गण्यमान्य व्यक्तित्वहरू, सम्पूर्ण विद्यार्थीहरू, गुरुवर्गहरू सबैमा मेरो न्यानो अभिवादन। मेरो नाम चाहिँ चनिरा बज्राचार्य हो र हामी चाहिँ ललितपुरको वज्र डान्स मण्डल भन्ने चर्या नृत्य सिकाउने एउटा संस्थाबाट आएका हौँ। हामी यहाँ मेरो श्रद्धेय गुरु हेमरत्न बज्राचार्यज्यू र प्रशिक्षक दिदी विजया श्रेष्ठज्यूसँगै आएका हौँ। हाम्रो ललितपुरमा, काठमाडौँमा र भक्तपुरमा यो 3 जिल्लामा चाहिँ चर्या नृत्य पहिलादेखि नै हुन्थ्यो। यो हाम्रो एकदमै पौराणिक नृत्य हो जसमा चाहिँ हामीले आफूलाई देवदेवीको भेष पहिरेर देवदेवीहरूको गीतमा चाहिँ आफूलाई देवी सम्झेर हामी नाच्ने गर्छौँ। त्यो एक किसिमको साधना हो, एक किसिमको व्यायाम हो जसले हाम्रो बौद्धिक, मानसिक र शारीरिक हेल्थलाई चाहिँ इम्प्रुभ गर्ने काम गर्छ। यो चाहिँ पहिला पहिला वज्राचार्यहरूले मात्रै आफ्नो पूजा गर्ने कोठाभित्र गोप्य तरिकाले नाच्ने गर्थ्यो, बाहिरकोहरूलाई देखाउनु हुँदैन, यो चाहिँ हाम्रो एकदमै गुह्य नृत्य हो भन्ने हिसाबले गर्थ्यो। पछि अब यो गुह्य भन्दा भन्दै के भयो भने सिक्नेहरू नै भएन अनि अर्को पुस्तामा हस्तान्तरण हुँदै भएन, यो लोप हुने स्थितिमा आइसकेको थियो। अनि पछि चाहिँ यसरी त भएन, हामीले अलिकति यसलाई चाहिँ नयाँ पुस्तालाई कसरी हस्तान्तरण गर्न सकिन्छ त्यो त गर्नु पर्यो भनेर चाहिँ अलिअलि स्कुलतिर अनि यस्तो बाहिर सांस्कृतिक कार्यक्रमहरूतिर सिकाउने त्यस्तो चाहिँ सुरु भएको हो। यो नृत्य खासमा 1500 वर्ष पुरानो हो र यो यसरी बाहिर सिक्दै आएको चाहिँ धेरै भएको छैन, त्यस्तै 25-30 वर्ष भयो होला बाहिर सिकेको चाहिँ। र अहिले चाहिँ एकदमै स्कुलतिर यतातिर गर्दाखेरि व्यापक रूपमा चाहिँ काठमाडौँ उपत्यकाभित्र त धेरै नै नेवार जातिमा चाहिँ गर्ने गरिन्छ, तर उपत्यका बाहिर यो सिन्धुपाल्चोक जिल्लामा चाहिँ सायद यो पहिलोपटक नै यस्तो नृत्य चाहिँ हामीले सिकाउने मौका पाएको छौँ। यहाँको हाम्रो होस्ट रविन्द्र श्रेष्ठज्यू, उहाँको परिवारको यो संयोजकत्वमा चाहिँ हामीले उपत्यका बाहिर सिन्धुपाल्चोकमा यसरी पहिलोपटक आएर चर्या नृत्य सिकाउने हामीलाई जुन अवसर प्राप्त भयो, यो हाम्रो लागि पनि एउटा ठुलो सौभाग्य हो होइन। त्यही भएर गुरुहरूको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि चौतारा यो सम्पदा संरक्षण गुठीलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै विद्यार्थीहरूलाई पनि म एकदमै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मैले सिकेको चाहिँ लगभग 8 वर्ष भइसक्यो होइन, अहिले पनि सिकिरहेको छु, अझ पनि धेरै कुरा सिक्न बाँकी छ होइन। हजुरले देख्नुभयो नाच्दा नाच्दा लड्नु पनि सकिन्छ होइन, अझै धेरै कुरा सिक्न बाँकी छ। तर यहाँको बच्चाहरूलाई सिकाउन हामीसँग धेरै टाइम थिएन, हामी चाहिँ हप्तामा 2-3 चोटि आएर यो 2.5 महिनाको जतिको प्रशिक्षण भयो, त्यति छोटो समयमा पनि बच्चाहरूले चाहिँ एकदमै मेहनत गरेको देख्यौँ हामीले होइन। उनीहरूले पनि मन लगाएर सिक्ने गरेको हो, उनीहरूले घरमा पनि प्र्याक्टिस गरेकै हो। यति छोटो अवधिमा यति राम्ररी उनीहरूले नृत्य प्रस्तुत गर्नु भनेको उनीहरूको चाहिँ एउटा खुबी हो र म उनीहरूलाई चाहिँ धेरै शुभकामना दिन चाहन्छु कि उनीहरूको यो खुबीले चाहिँ पछि पछि अन्तर्राष्ट्रिय स्तरमा पनि यसरी पर्फर्मेन्सहरू देखाउन पाओस् होइन। हाम्रो चौतारामा अहिले भर्खरै होमस्टे सुरु भएको छ, विदेशीहरूलाई आकर्षित गर्न यो चौतारा एकदमै रमणीय ठाउँ छ, यहाँ पनि एकदमै पर्यटकीय स्थलको रूपमा यसलाई विकास गर्न सकिन्छ होइन। र विदेशीहरू यहाँ किन आउँछन्? उनीहरू ठुल्ठुलो भवनहरू, यो विदेशी संस्कृतिहरू हेर्न चाहिँ आउँदैनन्, उनीहरू हाम्रो संस्कार, हाम्रो सत्कार होइन, हाम्रो कला संस्कृति नै हेर्न आउने हो। त्यही भएर हामीले जति आफ्नो कला संस्कृतिलाई प्रवर्धन गर्यो, जति यसलाई चाहिँ सम्वर्धन गर्यो, नयाँ पुस्तालाई हस्तान्तरण गर्यो, त्यति नै हाम्रो देशको पनि, आफ्नो समुदायको पनि र आफ्नो पनि एउटा आर्थिक विकास पनि हुन्छ, एउटा पर्सनालिटी डेभलपमेन्ट पनि हुन्छ। त्यही भएर हामीले यसलाई चाहिँ नयाँ पुस्तामाझ हस्तान्तरण गर्दै जानुपर्ने देखेको छौँ र यो चौताराले यो सुरुवात गरेको छ। र मलाई आशा छ कि अरू अरू जिल्लाहरूले पनि यसबाट चाहिँ प्रेरणा लिएर चाहिँ आफ्नो स्तरमा पनि यस्तो कला संस्कृतिहरू सिकाउने होइन, बच्चाहरूलाई चाहिँ हस्तान्तरण गर्ने, नयाँ पिँढीमा चाहिँ यो कलाहरू पुर्याउने चाहिँ काम गर्नुहुन्छ भन्ने मैले आशा राखेको छु। र हाम्रो लास्टमा चाहिँ हामीलाई यहाँ चाहिँ एकदमै राम्रो वातावरणमा राखिदिनु भयो। यतिका महिना हामी यहाँ आयौँ, रविन्द्र श्रेष्ठज्यूले हामीलाई आफ्नो घरमा एकदमै आफ्नोपन दिएर राख्नु भएको छ, यस्तो राम्ररी हामीलाई स्वागत सत्कार गर्नुभएको छ। त्यसैले उहाँको परिवार र सम्पूर्ण चौतारावासीलाई म र मेरो श्रद्धेय गुरुवर्गहरूको तर्फबाट एकदमै धेरै धन्यवाद दिँदै बच्चाहरूको पनि आगामी दिनहरूमा अझ राम्ररी सिक्दै राम्ररी प्रगति गर्दै जाओस् भन्ने शुभकामनासहित म आफ्नो केही शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धेरै धेरै धन्यवाद सबैजनालाई।